नमस्कार, म बालकृष्ण शर्मा कोरी सुम तपाईलाई स्वागत छ। सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को बजेटमा सुन चाँदी सम्बन्धी कर वृद्धि भएको भन्दै सुन चाँदी व्यवसायीहरू एक महिनादेखि सडकमा छन्। उनीहरू विभिन्न नारा लगाइरहेका छन्, कर वृद्धिको फिर्ता लिइरहेका छन्, सुनलाई विलासिताको वस्तुमा नहालिदिन आग्रह गरिरहेका छन्, तर सरकारले सुनेको छैन। प्लेकार्ड लगायतका ब्यानरहरू प्रदर्शन भइरहेका छन्। नियमित रूपमा विभिन्न दलका नेताहरू हुन् वा सांसदहरू हुन्, उनीहरूलाई पनि यो सच्याइदिन आग्रह गरिरहेका छन्, तर सरकारले सुनेको नसुने झैँ गरिरहेको छ। यो आन्दोलन आखिर किन हो त? अनि कहिलेसम्म आन्दोलन जान्छ? के सरकार पछि हट्न सक्छ त यो आन्दोलनले? लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
एक महिनादेखि तपाईँहरू निरन्तर रूपमा आन्दोलन गरिराख्नु भएको छ, विरोध प्रदर्शन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
न्यु रोडका पसलहरू बन्द गरेर न्यु रोडमा एउटा सरकारलाई खबरदारी गरिराख्नु भएको छ, तर सरकारले सुनेको छैन।
हजुर हजुर।
तपाईँहरूको माग चाहिँ के सरकारले नसुन्ने नै हो त?
हाम्रो माग बालकृष्णजी यस्तो छ, हामीले नाजायज माग चाहिँ गरेका छैनौँ। कस्तो छ भने नेपालमा सुन चाँदीको व्यवसाय भनेको मतलब धेरै वर्ष अगाडिदेखि चलिआएको, परम्परागत रूपमा चलिआएको व्यवसाय पनि हो र यसले गर्दाखेरि यहाँ धेरैजसो व्यवसायीहरू चाहिँ परम्परागत नै व्यवसाय गर्ने व्यवसायीहरू नै छन्। र अहिले हामीले अब लगभग नेपाल सरकारको जिडिपीमा 2% को योगदान छ भन्ने कुरा चाहिँ नेपाल सरकारको तथ्याङ्कमै देखाउँछ। यसरी हामी लगभग 23,500 जति रजिस्टर्ड व्यवसायी छन् भने झन्डै झन्डै 1,500 जति चाहिँ रजिस्टर्ड नभएका व्यवसायीहरू छन्। लगभग 25,000 हाराहारीको व्यवसाय रहेको छ। त्यसमा कालीगढ र कर्मचारी गरेर 3 लाख जति छन् र त्यसमा आश्रितहरू लगभग 15 लाख जति छन्। त्यसले गर्दाखेरि यो जुन सुनको जुन कामहरू भइरहेको छ नेपालमा, व्यवसायहरू भइरहेको छ, त्यो निरन्तर चलि नै रहेको थियो र हामीले नेपाल सरकारलाई तिर्नुपर्ने जुन कर थियो त्यो पनि तिरी नै रहेका थियौँ र नेपाल सरकारको कानुनको परिधिभित्रै रहेर काम पनि गरि नै रहेका थियौँ। यो 81 2000 यो आर्थिक वर्ष 2082-83 को बजेटले नेपाल सरकारबाट एउटा हाम्रो व्यवसायहरूमा एउटा वज्रपात ल्यायो। त्यो भनेको सुनमा 2% विलासिता कर र पत्थर, हिरा पत्थरमा, बहुमूल्य पत्थरमा 13% भ्याट भनेर। खास भन्ने हो भने सुन भनेको वस्तु विलासिता हुनै सक्दैन। हाम्रो माग यही हो। किन भन्दाखेरि सुन भन्ने कुरा अहिले बेचेपछि त्यो उपभोग गरेर सकिने पदार्थ होइन, त्यसलाई हामी जुग जुगसम्म रियुज गरिराख्न सक्छौँ। त्यसले गर्दाखेरि सुन भन्ने पदार्थ चाहिँ विलासितामा पर्दै पर्दैन। अब हाम्रो बाउबाजे हजुरबाहरूको पालामा कति पुस्ता अगाडिदेखि लिइरहेको सुन अहिले पनि त्यो काममा आइरहेको छ, त्यो प्रचलनमा आइ नै रहेको छ, बजारमा चलि नै रहेको छ। भनिसकेपछि त्यो विलासिता हुँदो हो त एकचोटि विलास भोग गरिसकेपछि त्यो सकिनुपर्ने हो, त्यो अवश्य पनि होइन, सकिँदैन, त्यसलाई रियुज गर्नुपर्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सुनलाई कसरी लिइएको छ भने यो सुखको गहना र दुःखको खजाना। आफूसँग पैसा हुँदाखेरि सुन खरिद गर्ने र दुःख पर्दाखेरि त्यही बेचेर आफ्नो गर्जो टार्ने, यो किसिमको चाहिँ परम्परा नेपालमा रहेको छ। र यो पछिल्लोचोटि जुन सरकारले यो बजेट ल्याइसकेपछि हामीले यो 13% भ्याट र 2% विलासिता कर जोडिसकेपछि अब नेपालमा उपभोक्ताहरूले लगभग प्रति तोला 2 लाख रुपियाँ सुन पर्यो भने त्यसको लगभग 30% जति एक्स्ट्रा तिर्नुपर्ने हुनसक्छ। त्यो भनेको प्रति तोला 60,000सम्म बढी नेपालमा उपभोक्ताले सुनको गरगहना खरिद गर्दा तिर्नुपर्ने अवस्था चाहिँ हुन सक्छ उपभोक्ताले।
उपभोक्ताले।
यो कसरी भन्दाखेरि जुन 2% सरकारले सुन तथा सुनका गरगहनामा भनेर ल्याइएको छ, नेपालमा सुन त कोटा प्रणालीबाट आउँछ। नेपाल सरकारले राष्ट्र बैङ्कलाई जिम्मा दिएको अवस्था छ। राष्ट्र बैङ्कले विदेशी मुद्राको सञ्चित हेरेर त्यो कोटा प्रणालीबाट सुन वाणिज्य ब्याङ्कहरू मार्फत नेपालमा आयात गर्दछ र वाणिज्य ब्याङ्क मार्फत हामी व्यवसायीहरूको पनि होलसेल व्यवसायलाई सुन प्राप्त हुन्छ। यो किन भन्दाखेरि ब्याङ्कले ल्याउँदाखेरि किलो किलो हाफ किलोको बारमा ल्याउने गर्छ। हामी व्यवसायीहरूलाई सुन कसरी चाहिन्छ भन्दाखेरि कसैलाई 1 तोला, कसैलाई 2 तोला, कसैलाई 5 तोला, कसैलाई 10 तोला आवश्यकता अनुसार सुन चाहिने हुन्छ।
आवश्यकता अनुसार।
व्यवसायीहरू पनि एउटै क्याटेगोरीका छैनन्। 1 तोला आधा तोलादेखिको काम गर्नेदेखि लिएर किलोका किलो काम गर्नेहरू व्यवसायीहरू समेत छन्। त्यसले गर्दाखेरि त्यो व्यवसायीहरूले सुन लिँदाखेरि एक्लैले, एक त नेपालको जुन कोटा प्रणाली अन्तर्गत एक्लैले धेरै केजी सुन लिन्छु भनेर पाइएन, त्यो दामासाहीमा वितरण गर्नुपर्छ। हामी महासङ्घहरूले त्यसलाई चाहिँ त्यो ब्याङ्कमा सुन आइसकेपछि त्यसलाई सहजीकरण गरिदिन्छौँ हामीले सिफारिसको आधारमा। हाम्रो महासङ्घहरू अहिले 2वटा छ र 2वटा महासङ्घकै जिल्ला नगर शाखाहरू छन् र जिल्ला नगर सङ्घहरू र उनी जिल्ला नगर सङ्घहरूबाट चाहिँ व्यवसायीहरू चाहिँ भइरहेको हुन्छ। र व्यवसायीहरू कति छन् त? हामीले व्यवसायीहरू कुन क्याटेगोरीका छन्, सरकारलाई ट्याक्स तिर्ने बढीभन्दा बढी ट्याक्स तिर्ने व्यवसायीहरू कति छन्, कुन जिल्लामा कति ट्याक्स बढी तिर्ने कम तिर्ने, यस्तो क्याटेगोरी छुट्याएर हामीले पनि सुन वितरण गर्ने गरेका छौँ। तथापि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै हाम्रो जिल्ला नगर सङ्घहरू रहेको कारणले गर्दाखेरि त्यहाँ भएका जिल्ला नगर सङ्घका व्यवसायीहरूलाई आधी तोला 5 ग्राम मात्र सुन चाहियो भने पनि वितरण गर्न सकिने किसिमको वितरण प्रणाली हामीले बनाएका छौँ। र त्यो वितरण गर्नका लागि हामीले होलसेल भनेपछि एक थोक विक्रेतालाई हामीले प्रयोग गरेका छौँ। प्रयोग किन भन्दाखेरि हामी व्यवसायीहरूले एकैचोटि धेरै सुन लिन सक्ने कुरा आएन र लिन पाउने कुरा पनि आएन। त्यसले गर्दाखेरि ब्याङ्कबाट होलसेल जाँदाखेरि त्यहाँ 2% लगायो सरकारले कर। होलसेलबाट रिटेलर जुन हामी जस्तो
व्यावसायिक
व्यवसाय गरिरहेका, पसल गरिरहेका व्यवसायहरूलाई दिँदाखेरि 2% कर लाग्यो। त्यसपछि व्यवसायीहरूले फेरि ग्राहकलाई दिने बेलामा 2%, त्यसले तीन तहमा जाँदाखेरि 6% भयो।
3 तहमा जाँदाखेरि 6%,
अहिलेको 2 लाखको हाराहारीको सुनको भाउ हेर्ने हो भने 6% भनेको 12,000 हाराहारी पर्न आउँछ।
त्यसमा फेरि भ्याट 13% भ्याट,
त्यसपछि भ्याट 13% भनिएको छ बहुमूल्य पत्थर तथा हिरामा, त्यो भन्दाखेरि 13 6 19% हुने भयो। त्यसपछि 10% भन्सार छ, त्यो 10% जोड्दाखेरि 29% हुन्छ।
10% भन्सार।
29% हुँदाखेरि 29 दुना 58,000को हाराहारीमा परेपछि अरू व्यवसायीहरूको नाफा अथवा चाहिँ नि काम गर्दाखेरि जाने ज्याला जर्ती पनि सबै जोड्दाखेरि 70,000को हाराहारीमा ग्राहकलाई उपभोक्तालाई बढी पर्ने हुन आउँछ एक प्रति तोला। त्यति पर्यो भने उपभोक्ताले अब नेपालमा सुन किन्ने कि नकिन्ने, आफ्नो गर्जो टार्नको लागि म सुन अलिकति किनिराख्छु र पछि आवश्यक पर्दा बेच्छु भनेर लिन सक्ने कि नसक्ने, लिने मन हुने कि नहुने, यो हाम्रो कन्सर्नको विषय हो।
तर अब जस्तो बजेट ल्याउँदा तपाईँले भने जस्तै यति धेरै कर किन लगाइयो जस्तो लाग्छ त?
हजुर
तपाईँहरू त छलफल पनि गर्नुभएको होला, दलका नेताहरूसँग पनि भेटघाट गरेर राख्नु भएको थियो, अर्थमन्त्रीसँग पनि गुनासो राख्नु भएको होला, यो कारण चाहिँ के?
हजुर हजुर हजुर। अब सरकारको धारणा चाहिँ के रह्यो भने नेपालको बजारमा नेपाल अहिले हालसालै चाहिँ अन्तर्राष्ट्रिय सेक्टरमा सम्पत्ति शुद्धिकरणबाट चाहिँ ग्रे लिस्टमा गएको छ। त्यसको नितान्तै कारण भनेको चाहिँ सुन हो भन्ने कुरा चाहिँ नेपाल सरकारबाट हामीलाई भनिएको छ। तर चाहिँ यो चाहिँ पुरै सत्य होइन। हामी त एउटा सूचक संस्था हौँ। नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्ध ऐन आइसकेपछि त्यो सम्बन्धी त्यसमा लाग्ने काम गर्ने भनेको थुप्रै सङ्घ संस्थाहरू छन्।
त्यसमा 300 चान्चुन जस्तो लाग्छ मलाई, एक्ज्याक्ट त थाहा छैन। त्यसमध्ये हामी पनि एक सूचक संस्था हौँ र हामीले कारोबार गरेको जुन वस्तु हो त्यो बहुमूल्य वस्तु अन्तर्राष्ट्रिय उस मान्यतामा पनि अलिकति संवेदनशील चाहिँ पक्कै हो। र त्यो भन्दै गर्दाखेरि सुनमा भ्याट र यो विलासिता कर लगाउँदैमा ग्रे लिस्टबाट हट्ने त पक्कै होइन होला
सुनकोले मात्रै।
सुनकोले मात्रै, किनभने त्यसमा अरू चिज पनि जोडिएको होला। किन नेपालमा त अहिलेसम्म आतङ्कवादीको त कुनै त्यस्तो क्रियाकलाप भएको त देखिँदैन नि। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ नेपाल सरकारले यो ग्रे लिस्टमा गयो भन्ने न्युमा यो बजारमा 2% विलासिता कर र 13% भ्याट जोड्दाखेरि कतै नेपाल सरकारको यो सुन चाँदी व्यवसायीलाई नै विस्थापित गर्ने योजना त होइन भन्ने पनि हामीलाई लाग्छ। तर हामी नेपाल सरकारप्रति आशावादी पनि छौँ, किनभने हामीलाई आश्वासन दिनुभएको छ, इभन अर्थमन्त्रीज्यूले दिनुभएको छ, प्रधानमन्त्रीज्यूले दिनुभएको छ, तपाईँहरूको यो विषयमा हामी गहन छलफल गरेर यो निराकरण गर्छौँ भन्नुभएको छ र त्यसमा हामी आशावादी छौँ। र हामीले यो अब हामी किन सडकमा आयौँ भन्ने कुरा पनि उठ्न सक्ला।
किनकि तपाईँ जेठ 20 गते बजेट आएको 5 दिनपछि सडकमा आउनु भएको एक महिना बढी भयो।
हजुर हजुर हजुर
तर सम्बोधन गर्छु भन्दै गर्दा त ल सम्बोधन हुन्छ भन्नुपर्ने।
हजुर
अब साउन 1 गतेदेखि त नयाँ वर्ष सुरु हुन्छ, नयाँ आर्थिक वर्ष सुरु हुन्छ र बजेट पनि लागू हुन्छ र जुन व्यवस्था गरेको छ त्यो व्यवस्था पनि लागू हुन्छ।
हजुर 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 हजुर।
तर तपाईँको सच्याउने चाहिँ कहाँ त फेरि
अब हामीले यो सर्वप्रथम हामी सडकमा किन आयौँ भन्ने विषयमा अलिकति कुरा राखौँ।
हुन्छ?
यो चाहिँ हामी सडकमा आउनु परेको चाहिँ बजेटमा यो 13% भ्याट र 2% विलासिता कर आइसकेपछि हामीले व्यवसाय गर्न सक्ने अवस्था नै देखिएन। मैले अघि नै भने नेपाली उपभोक्ताहरूले किन्न सक्ने अवस्था देखिएन एउटा कुरा त, किन त्यति धेरै राज्यलाई हामीले ट्याक्स उठाएर राज्यलाई दिनुपर्ने अवस्था हुँदाखेरि उपभोक्ता मारमा पर्ने भए, उपभोक्ता मारमा पर्दाखेरि उपभोक्ताले सुन नकिन्ने भए, सुन नकिन्दाखेरि हामी व्यवसाय पनि पलायन हुनुपर्ने अवस्था आयो भन्ने हिसाबले नै हामी सडकमा आउनुपर्ने भएको हो र यो हाम्रो चाहिँ रहर नभइकन बाध्यता नै हो। र यसमा अर्को एउटा कुरा पनि छ।
पसल नै बन्द गरेर अनि
हजुर, हामी सडकमा विरोध गर्न बाध्य भयौँ र यसमा अर्को एउटा कारण पनि छ बालकृष्णजी। यो के कारण भन्दाखेरि नेपाल र भारत भनेको एउटा सरसर्ती हेर्दाखेरि हामी धेरै चिज भारतबाट अनुसरण गर्छौँ नेपालमा, हरेक चिजमा, राजनीति भनौँ या अरू अरू चिजहरू, व्यवसायहरू सबै चिज हामी भारतबाट अनुसरण गर्छौँ।
उदाहरण दिँदा दिन्छन्।
त्यसले गर्दाखेरि हाम्रो भारतमा ओपन बोर्डर छ र भारत र नेपालको करेन्सी पनि डलरमा इन्टरनेसनल करेन्सी हेर्ने हो भने हामी भारतसँगै जोडिएका छौँ। त्यसले गर्दाखेरि जब कुनै वस्तुको दर भाउ भारतमा र नेपालमा फरक यदि पर्यो भने त्यसको असर कि त भारतलाई पर्छ कि त नेपाललाई नै पर्ने हो। त्यसले गर्दाखेरि यो हाम्रो सुन चाँदीको विषयमा जुन हामी अहिले जुन सडकमा छौँ भनिरहेका छौँ, यसमा हामीले कन्सर्न देखाएको कहाँनिर भन्दाखेरि अहिले भारतमा 6% भन्सार मात्रै छ, हामीसँग 10% छ, त्यहीँनिर चाहिँ 4% फरक परिसकेको छ भने अब 2% भन्दै गर्दाखेरि 6% र 13% जोड्दाखेरि नेपाली जुन उपभोक्ताहरू जुन बोर्डर लाइनमा हुनुहुन्छ उहाँहरू त पक्कै पनि भारत गएर खरिद गर्नुहुन्छ सुनहरू, खुल्ला सिमाना छ, त्यहाँ रोकटोक हुने कुरै आएन।
खुल्ला सिमाना छ।
म 2 तोला 4 तोला सुन किन्छु भन्दाखेरि किनेर आउँदाखेरि बोर्डरमा त्यो कुनै चेक हुने कुरा पनि आएन। र अर्को कुरा हामी समग्रमा हेर्दाखेरि हामी 20 रुपियाँ सस्तो चिनी पाउँदा या चामल पाउँदा पनि हामी भारतीय बजारमा किन्न जान्छौँ, हाम्रो यो इतिहासै छ भनेदेखि जगजाहेरै भएको कुरा हो। भनेदेखि 50,000 सस्तो सुन पाउँदाखेरि हामी किन इन्डिया नजाने? इभन मै एकजना उपभोक्ता भयो भने पनि म सिमोराको फ्लाइट लिन्छु, आउजाउको 10,000 पर्ला र म रक्सौल जान्छु, त्यहाँबाट सुन 4 तोला किनेर काठमाडौँ आउँछु भने मेरो पुरा खर्च भनेको 12-15 हजार मात्रै आउँछ। यता 4 तोला सुन किन्दा 50 चोखो 2 लाख रुपियाँ मैले बचाउन सक्छु एज अ उपभोक्ता भन्दाखेरि।
र भोलिको दिनमा यो व्यवस्था लागू भयो भने उपभोक्ताहरू त बढीभन्दा बढी काठमाडौँदेखि पनि भारतीय बजारमा गएर सुन खरिद गर्न सक्ने भए र त्यहाँ खरिद गरेर आइसकेपछि नेपाल सरकारले जुन रेभिन्यू पाइरहेको छ जुन सुनचाँदी सेक्टरबाट, त्यो त लगभग शून्य जस्तै हुन जान्छ, नगन्य हुन जाला। हाम्रो कन्सर्न नेपाल सरकारप्रति पनि हो। किन भन्दाखेरि नेपाल सरकारको रेभिन्यू घट्नु भनेको हामी त नागरिक पनि हौँ यो देशको, र यो देशको नागरिक हुँदै गर्दाखेरि यो देशमा रेभिन्यूहरू हरेक सेक्टरबाट घट्दै गयो भने भोलि देश कसरी चल्छ? त्यो चलाउने एउटा चाहिँ जिम्मा हामी नागरिकको पनि हुनसक्छ भन्ने हिसाबले पनि भोलि सुनचाँदी बजार सबै भारततर्फ डाइभर्ट भयो भने नेपालमा आउने रेभेन्यू पनि आउँदैन। र अघि मैले भनेको जस्तै 2% जुन करमा हामीले योगदान गरिरहेका छौँ त्यो पनि नेपाल सरकारबाट घुमाउनु पर्ने अवस्था आउँछ भने 13 लाख आश्रित चाहिँ लगभग यहाँबाट विस्थापित व्यवसाय पलायन गरेर विस्थापित हुनुपर्ने या कुनै अरू देशमा रेमिटेन्सको लागि काम गर्न जानुपर्ने अवस्था पनि हुनसक्छ।
व्यवसायीहरू।
त्यसको लागि हामीले सरकारको यो बजेटप्रति असहमति जनाएका हौँ, हामी विरोधमा उत्रेका हौँ।
अब जस्तो विलासिताको कुरा गर्दा सुन अलिकति हुने खाने सामान्य वर्गले सुन किन्न त गाह्रो छ नि त यति बेलासम्म।
हजुर हजुर हजुर।
अब हुने खाने त्यसपछि अलिकति चर्ती फुर्ती गर्ने मान्छेहरूले मात्रै सुन लगाउँछन्, जसका कारण यसलाई विलासिता भनियो भन्छन्। विलासिता नमान्ने सुनलाई
बालकृष्णजी, यसमा मेरो कहाँनिर कन्सर्न छ भने हामी नेपालीहरू परम्परादेखि नै सुन हामी भन्छौँ नि, जन्मेदेखि मृत्यु भएसम्म हामीलाई सुन चाहिन्छ भन्छौँ संस्कारसम्म।
मृत्यु संस्कारसम्म
त्यसले गर्दाखेरि हामी हरेक हाम्रो चाहिँ संस्कारमा बच्चा जन्मिसकेपछि न्वारन गर्ने भन्छ, त्यो बेलामा पनि हामी सुनको प्रयोग गर्छौँ। धेरै थोरै होला, पैसा हुने मान्छेले धेरै प्रयोग गर्ला, थोरै पैसा हुनेले थोरै प्रयोग गर्ला, तर सुन त प्रयोग गरेकै हुन्छ। त्यसले गर्दाखेरि हामी गरगहना लगाउने कुरामा हेरौँ न, आजभोलि बरु हामी धेरै पैसा हुनेहरूले बरु नक्कली गहना लगाएका हुन्छन् र पैसा नभएका मध्यमवर्गीय निम्न मध्यम वर्गीयले के गर्छन् भने गरगहना, झुम्का, नेकलेस या चुराहरू यावत कुराहरू गरगहनाको रूपमा लगाएका हुन्छन्। किन भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो पैसा जो भएको अवस्थामा सुनको गरगहना लगाउने इन्ट्रेस्ट हुन्छ, किन्नुहुन्छ, लगाउनुहुन्छ र कहिलेकाहीँ घरमा पैसा आवश्यक पर्यो, अब के गर्ने भन्ने जुन आवश्यकता परेको बेलामा चाहिँ त्यही सुनको गरगहना बेचेर आफ्नो चाहिँ आवश्यकता टार्ने हो। त्यसले गर्दाखेरि नेपालमा सुनलाई चाहिँ यो विलासिता भन्नु चाहिँ मेरो विचारमा नितान्तै यो चाहिँ सही चाहिँ होइन, यो विलासिता हुनै सक्दैन। किनभने अर्को एउटा कुरा पनि छ, नेपाल सरकारबाटै 2074मा देवानी संहितामा के भनेर सुन चाँदी हिरा पत्थरलाई के भनेर उल्लेख गरिएको छ भने यो नगद सरह हो, यो सम्पत्ति हो भनेर उल्लेख गरिसकेको अवस्थामा फेरि अब अहिले आएर त्यसलाई चाहिँ विलासिता हो भनेर भन्नु चाहिँ यो चाहिँ उचित हो जस्तो चाहिँ
सम्पत्तिलाई विलासितामा ढाल्न पाइएन।
पाइएन। हजुर
अब तपाईँहरू यो पनि फिर्ता मागिराख्नु भएको छ, यो फिर्ता लिनु पर्यो।
हजुर हजुर
अब एक महिना भइसक्यो आन्दोलन गरेको, फेरि थप आन्दोलनका कार्यक्रम तपाईँहरू सार्वजनिक गरिराख्नु भएको छ।
हजुर।
अबका यहाँका आन्दोलन के छन्?
अब हाम्रो आन्दोलन भनेको अहिले चाहिँ माइल्ड रूपमै छ। हामी कोही आन्दोलनकारी नै चाहिँ होइनौँ, हामी त व्यवसाय गरेर आफ्नो पसल व्यवसायमै बस्नुपर्ने मान्छेहरू, साँच्चै भन्ने हो भने एसीमा बसेर कारोबार गर्ने व्यवसायीहरू अहिले यो दिनको 12 बजेको चाहिँ टन्टलापुर 36 डिग्रीको चाहिँ नि टन्टलापुर चर्को घाममा हामी हिँडिरहेका छौँ।
चर्को घाममा
हामी त्यही भएर मैले अघि भने रहरले होइन बाध्यताले हो, तर सरकारले यो पक्कै पनि सुन्छ र हाम्रो माग पुरा गर्नेछ भन्नेमा हामी धेरै आशावादी छौँ। किनभने यसमा हामी मात्र जोडिएका छैनौँ, यो हामीले बोलिरहेको हाम्रो एउटा चाहिँ व्यापार हुँदैन कि भन्ने स्वार्थ छ भने यसमा उपभोक्ताको हितको लागि हामी बोलिरहेका छौँ। किन भन्दाखेरि भोलिको दिनमा उपभोक्तालाई नोक्सान हुनु भनेको हामीलाई पनि नोक्सान हुनु हो। त्यो चिज हामीलाई चाहिँ नि अलिकति सह्य नभएको हो र हाम्रो यो अहिले जुन हामीले विरोधहरू गरिरहेका छौँ यसमा हामीलाई उद्योग वाणिज्य महासङ्घदेखि लिएर चेम्बर अफ कमर्स, CNI देखि लिएर उपभोक्ता मञ्चहरूले पनि साथ दिएको अवस्था छ र नागरिक अधिकार कर्मीहरूले पनि साथ दिएको अवस्था छ। त्यसैले गर्दाखेरि हामी सरकारका अघि तपाईँले पनि भन्नुभयो, विभिन्न राजनीतिक दलका नेताज्यूहरूले, सांसदज्यूहरूले पनि हाम्रो विषयमा बोलिदिनु भएको छ। उहाँहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु सबैलाई। र अन्य सङ्घ संस्थाले पनि हामीलाई सहयोग गरेको अवस्था छ। र हाम्रो चाहिँ जुन यो विरोधप्रति चाहिँ एकबद्धता जनाउनु भएको छ, जस्तै कि हिजै पेट्रोलियम डिलर्स एसोसिएसनले पनि हामीलाई तपाईँहरूको जायज माग हो भन्नुभएको छ। त्यस्तै गरी विभिन्न सङ्घ संस्था अरू पनि धेरै छन्, नेपालभरिका सङ्घ संस्थाले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। र नेपाल सरकारको जुन अर्थ मन्त्रालय अन्तर्गतका सचिवज्यू, सहसचिवज्यूहरूसँग पनि कुराहरू भइ नै रहेको छ, संवाद भइरहेको छ। उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। अब सुरुमा कसरी आयो भन्ने विषयमा ग्रे लिस्ट भएको कारणले आयो भन्ने पनि उहाँहरूले चाहिँ बुझाउनु भयो, तर हामीले पनि बुझाएका छौँ सुनको कारणले मात्र नेपाल ग्रे लिस्टमा परेको होइन। सुन त एउटा चाहिँ नि अहिले चाहिँ एउटा जरिया मात्र गरिएको होला, त्यसले गर्दा अरू कारणहरू हुनसक्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा नेपालबाट चाहिँ नेपाली व्यवसायीहरू, कालीगढहरू, कर्मचारीहरू र आश्रितहरू सबै पलायन हुनुपर्ने अवस्था आयो भने यसले भोलिको दिनमा चाहिँ के रूप लिन सक्छ। अनि त्यसपछि अर्को कुरा, नेपाल सरकारलाई जुन 2% भए पनि हामीबाट जुन आउने जुन रेभिन्यू छ, त्यो रेभिन्यू चाहिँ नआएको खण्डमा पनि सानो परिमाणमा भए पनि त्यो जुन सुनचाँदी सेक्टरबाट भइरहेको सहयोग पनि त्यो नहुन पनि सक्छ। किन व्यवसाय भएन भने त्यो रेभिन्यू पनि नहुन सक्छ, त्यो भएपछि भएन।
व्यवसायहरू पलायन हुने भयो भनेपछि त्यो आउने अवस्था भएन फेरि।
त्यसले गर्दाखेरि हामी यो चिजमा चाहिँ हामी कन्सर्न छौँ र मैले फेरि पनि भने हामी सरकारप्रति आशावादी छौँ। पक्कै पनि प्रधानमन्त्रीज्यूले हामीलाई आश्वासन दिनुभएको छ, अर्थमन्त्रीज्यूले आश्वासन दिनुभएको छ। हामी यो धेरै दिन सडकमा हिँड्नुपर्ने अवस्था चाहिँ आउँदैन जस्तो मलाई लाग्छ।
अब यो एक महिनासम्म तपाईँहरूलाई वार्तामा बोलायो सरकारले, वार्तामा बस्नुभयो।
हामी 2 दिन अगाडि मात्रै हामीलाई अर्थ मन्त्रालयको सहसचिवज्यूको नेतृत्वमा एउटा वार्ता बोलाउनु भएको थियो। हामी गएका थियौँ र त्यो वार्तामा हामीले स्पष्ट रूपमा यो चाहिँ विलासिता भन्ने कुरा के हो र कस्तो हुनुपर्छ र यो सुनमा लाग्ने हो कि होइन भन्ने विषयमा पनि हामीले उहाँहरूलाई चाहिँ राम्रोसँग बुझाएका छौँ। भ्याटका विषयमा पनि बुझाएका छौँ। नेपाल भारतको जुन सीमा, खुल्ला सिमानाको विषयमा पनि बुझाएका छौँ। र साँच्चै भन्ने हो भने नेपाल र भारतमा कुनै पनि कुरा चाहिँ सिमिलरमा नहुने हो भने चाहिँ त्यसले कि त भारतलाई असर गर्छ कि त नेपाललाई असर गर्छ। मैले अघि पनि भने त्यो चिज पनि हामीले चाहिँ उहाँहरूलाई जुन बुझाएका छौँ, उहाँहरूले भन्नुभएको छ ठिकै छ, यो चाहिँ मन्त्रीज्यू सचिवज्यूलाई कुरा राखेर हामी कुरा अगाडि बढाउँछौँ, तपाईँहरूको पोजिटिभ कुरा छ, यसमा चाहिँ हामी उहाँहरूसँग सोधेर त्यसपछि चाहिँ एउटा निष्कर्षमा निस्कन्छौँ भन्नुभएको छ। हामी त्यसमा पनि आशावादी छौँ,
सरकारले सच्याउँछ भन्नेमा यहाँहरू आशावादी हुनु, तर आन्दोलनका कार्यक्रम फेरि घोषणा गरिराख्नु भएको छ कि
आशावादी छौँ। यो चाहिँ कस्तो भन्दाखेरि बालकृष्णजी, हामी आन्दोलन अघि पनि मैले भने आन्दोलन भन्दा पनि अब पसलमा बस्ने हाम्रो चाहिँ उनै रहेन, कसरी बस्ने भन्ने भयो। व्यवसायीहरूले चाहिँ पसल खोल्न साथै अब भ्याट बिल भन्छ, त्यसपछि विलासिता कर लिनुपर्ने भन्छ, भनिसकेपछि अब यसरी कारोबार गर्न थालिसकेपछि त भोलि त ग्राहक 1 2 3 सबैलाई थाहा भइसकेपछि त उहाँहरूले यहाँ खरिद गर्नुहुन्न, उहाँहरू त बिस्तारै डाइभर्ट हुने हो कि चुप लागेर बस्ने हो, या त अरू सेयर बजारमा लगानी गर्नुहोला अथवा अरू ठाउँमै उ गर्नुहोला, लगानीहरू गर्नुहोला, र सुन बजार त सुक्ने भयो नि त। त्यो हिसाबले पनि अहिले चाहिँ हामी व्यवसाय गर्न सक्ने अवस्था भएन भनेरै हामीले चाहिँ व्यवसाय बन्द गरेर यो माइल्ड किसिमको बन्दको रूपमा रहिरहेका हौँ।
पसल ठप्प छन्, खोल्नु भएको छैन, ग्राहक आउँछन् कि आउँदैनन्?
पसल ठप्प छ, छैन।
बाहिर आएर घुम्दैनन् ग्राहक?
ग्राहकहरू घुम्छन्। आजै मात्र न्यु रोड पुगेको थिएँ म, त्यहाँ एक दुईवटा पसल चाहिँ आधी सटर खुलेको छ भन्ने खबर पाएकोले पुगेको थिएँ, तर छैन रहेछ। अनि त्यहाँ ग्राहकहरू आउनुभएको थियो, किन बन्द के बन्द भन्ने कुराहरू गर्नुभएको थियो। हामीले ग्राहकहरूलाई पनि स्पष्ट रूपमा यो भएको कारणले गर्दाखेरि पसल बन्द भएको हो, हामी चाहिँ सरकारको यो कदमको विषयमा चाहिँ विरोधमा छौँ, त्यसले गर्दाखेरि भोलि पर्सि यो सचिएपछि हामी पसल खोल्छौँ भनेर हामीले भन्यौँ।
उहाँहरू फर्किनु भयो।
हजुर,
तपाईँहरूको माग पुरा नहुन्जेलसम्म त्यसो भए पसल खोल्नुहुन्न, आन्दोलन गरिराख्नुहुन्छ,
हजुर हजुर,
त्यही आन्दोलन चरणबद्ध रूपमा गर्नुहुन्छ।
चरणबद्ध रूपमा हामी बिस्तारै चरणबद्ध रूपमा शिष्ट तरिकाले हामी विरोधमा चाहिँ रहन्छौँ।
जस्तो तपाईँहरू 27 गते चाहिँ काठमाडौँमा राष्ट्रिय रूपमा खबरदारी सभा गर्ने भन्ने एउटा निर्णय गर्नुभएको रहेछ।
हजुर,
हिजो अस्ति जस्तो भएको खबरदारी सभा हो कि अथवा छुट्टै एउटा सभा गर्नुहुन्छ तपाईँहरू?
अब आउने 27 गतेको कुरा गर्नुभयो।
हजुर।
अब अहिले चाहिँ हामीले अब हेर्दै जाउँ, अब नेपाल सरकारबाट, प्रधानमन्त्रीज्यूबाट, सम्माननीय प्रधानमन्त्रीज्यूबाट, माननीय मन्त्रीज्यूबाट यो हामीलाई आएको आश्वासन अनुसार मेरो विचारमा 27 गतेसम्म कुर्नुपर्छ है जस्तो लाग्दैन। 27 गतेभन्दा अगाडि नै एउटा कार्यदल गठन गरेर त्यसमा व्यवसायीहरूलाई पनि संलग्न गराएर हाम्रो आन्दोलन चाहिँ फिर्ता हुन सक्ने अवस्था चाहिँ म देख्छु र त्यो अवश्य पनि सरकारले पुरा गर्नुहुनेछ भन्नेमा म आशावादी पनि छु। र यो 27 गतेको जुन खबरदारी सभा भन्नुभयो त्यो चाहिँ अब केही गरी अब भएन भने व्यवसायीहरूले चाहिँ के पनि भनिरहेका छन् भने हामी महासङ्घहरूमा बस्ने हामी पदाधिकारी भयौँ, तपाईँहरूले चाहिँ सरकारलाई राम्रोसित ध्यानाकर्षण गराउन सक्नु भएन कि हामीले अलग्गै एउटा खबरदारी गर्नुपर्ने हो कि भनेर भनेको हुनाले त्यो किसिमको कार्यक्रम एउटा ल्याइएको हो र त्यसमा चाहिँ लगभग नेपालभरिकै व्यवसायीहरू, कालीगढहरू, कर्मचारीहरू यहाँ चाहिँ उपस्थित हुने भन्ने कुराहरू आएको छ। सम्भवतः त्यो त्यहाँसम्म पुग्न नपर्ला भन्ने चाहिँ मैले ठानेको छु।
अब जस्तो दैनिक रूपमा तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ, प्लेट जो ब्यानरहरू हैन, पम्पलेटहरू सार्वजनिक गरिराख्नु भएको छ, नारा पनि लगाइराख्नु भएको छ, तर पनि एक महिना भयो कि सर, यो एक महिनामा नभएको चिज अब 4-5 दिनमा होला?
हजुर, हरेक चिजको चाहिँ समय आउँछ भन्ने चाहिँ सुनेको थिएँ। यो पनि हामी समय नै कुरिरहेको हो बालकृष्णजी। त्यसले गर्दाखेरि पक्कै पनि यो समय आउँछ। अब मलाई जहाँसम्म लाग्छ धेरै दिन चाहिँ कुर्नुपर्ने अवस्था चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने यो जुन व्यवस्था लागू भइसकेपछि मैले अघि पनि भने यो धेरै ठाउँमा चाहिँ यसले हान्नेछ र चाहिँ हामी जस्तो व्यवसाय चाहिँ पलायन हुनुपर्ने अवस्था आउँछ। र ग्रे लिस्टको सन्दर्भमा चाहिँ मैले सानो कुरा यहाँ मार्फत पनि के राख्न चाहेँ भने नेपाल सरकारलाई पनि हामीले भनेका पनि छौँ, जुन यो विलासिताको कर लगाएर जुन उपभोक्तालाई चाहिँ मारमा पर्ने काम गर्नुभन्दा, भ्याट लगाएर उपभोक्तालाई मारमा पार्ने काम गर्नुभन्दा ग्रे लिस्टमा यदि सुन चाँदीको कारणले नै भएको रहेछ भने हामी ट्र्याकमा आउन तयार छौँ। हामी यसै पनि ट्र्याकमै छौँ अहिले। जो ट्र्याकमा हुनुहुन्न उहाँलाई ट्र्याकमा ल्याउने हो, तर हामी त ट्र्याकमै छौँ। तर पनि अब यसलाई पनि अझ व्यवस्थित गर्ने हो भने एनी बिलमा चाहिँ अनलाइन बिलिङ गरिदिनुहोस्, हामी त्यसमा जान तयार छौँ। र सेल्स ट्याक्स, जस्तो भारतमा चाहिँ सेल्स ट्याक्स GST भन्ने छ, सेल्स ट्याक्स लगाइदियोस् र त्यसमा पनि हामी सेल्स ट्याक्स तिर्न तयार छौँ। त्यो हुँदाखेरि नोमिनल रूपमा सेल्स ट्याक्स लगाइदिएको खण्डमा भारत र नेपालमा यो भन्सार दर पनि इक्वेल गरिदिएको खण्डमा मैले भन्न खोजेको कहाँनिर भन्दाखेरि हामीले सेल्स ट्याक्स लगाउँदाखेरि पनि भारतमा र नेपालमा सुनको दरभाव एउटै जस्तो हुनु पर्यो, तब मात्र नेपाली ग्राहकले नेपालमै सुन खरिद गर्ने र एउटा चाहिँ ग्राहकलाई एउटा चाहिँ त्यसबाट राम्रो पनि हुन्छ। एउटा चाहिँ सामान्य रूपमा हेर्दाखेरि सामान्य ग्राहकहरूलाई त्यसले एउटा राम्रै ऊ दिन्छ भन्ने लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ नेपाल र भारतको इक्वेल गर्नको लागि भन्सार दर इक्वेल गर्ने हो कि अथवा भन्सार दर यही राखेर अरू चिज नै केही गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तो तपाईँहरूले अर्को एउटा माग पनि सुनको भन्सार 6% कायम गर भन्नुभएको रहेछ, यो चाहिँ के हो?
यो चाहिँ के भन्दाखेरि मैले भर्खरै पनि भने, अहिले भारतमा 6% भन्सार छ, नेपालमा 10% छ। त्यसले गर्दा 4% फरक पर्दाखेरि 8,000 को फरक पर्न जान्छ। अहिले पनि अलिअलि उपभोक्ताहरू त भारतीय बजारमा पहुँच हुने उपभोक्ताहरू त भारतमा गएर खरिद गर्ने छन् नि त।
त्यसले गर्दाखेरि मैले अघि पनि भने हामी सेल्स ट्याक्स पनि तिर्न तयार छौँ भारतकै जस्तै, र लगभग सेल्स ट्याक्स तिरेर पनि नतिर्दा पनि भारतको र नेपालको चाहिँ यदि भन्सार दरमा समायोजन गर्ने हो कि सेल्स ट्याक्स लिएर समायोजन गर्ने हो कि केमा समायोजन गर्ने हो, नेपाल र भारतको सुनको दरभाव चाहिँ बराबर हुनु पर्यो, तब मात्रै नेपाली बजार पनि चल्छ। हामीलाई भारतीय ग्राहक पनि चाहिएन र भारतमा नेपाली ग्राहक पनि नजाओस् भन्ने मान्यता चाहिँ हाम्रो हो।
बराबर हुनु पर्यो, किनकि छिमेकमा एउटा हुँदा अर्को यता भयो भने त्यसले समस्या निम्त्याउँछ, तपाईँहरूको भनाइ त्यही।
हजुर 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 हजुर।
अब जस्तो यहाँ कोटा प्रणाली जो तपाईँले अगाडि पनि भन्नुभयो, कोटा प्रणालीमा पनि विभेद छ भनेर कतिपय बेला गुनासो आउने गर्छ कि यो कोटा प्रणाली चाहिँ तपाईँहरूले कसरी निर्धारण गर्नुभएको छ?
यो कोटा प्रणाली साँच्चै भन्ने हो भने 2066 सालदेखि चाहिँ कोटा प्रणाली सुरु भएको हो। त्योभन्दा अगाडि चाहिँ नेपालमा खुल्ला रूपमा सुन आयात हुन्थ्यो र त्यतिखेरको सरकारले त्यतिखेर एक वर्षको डाटा मलाई लाग्छ 45 अरब जतिको सुन आयात भएको थियो 66 सालमा, जबकि त्यतिखेर सुनको भाउ मेरो विचारमा, मलाई एक्ज्याक्ट त थाहा छैन, मेरो विचारमा 15-20 हजार हुनुपर्छ। 15-20 हजार सुनको भाउ हुँदाखेरि 45 अरबको सुन एकै वर्ष आयात हुँदाखेरि नेपाल राष्ट्र बैङ्कको विदेशी मुद्रा सञ्चित वात्तै घटेको अवस्था देखियो। त्यो कारणले गर्दाखेरि त्यतिखेरै राष्ट्र बैङ्कले नेपाल सरकारलाई सुझाव दिइसकेपछि 66 सालको अन्तिमदेखि जस्तो लाग्छ मलाई, या 67 सालको सुरुदेखि कोटा प्रणाली लागू गरिएको हो। र कोटा प्रणाली लागू भइसकेपछि हामीले महासङ्घहरूलाई जिम्मा दिएको अवस्था छ र हामीले त्यो कोटा प्रणालीलाई अघि मैले भने व्यवसायीहरू कर तिरेको आधारमा र थोरै पनि सुन चाहिँ खपत गरेर काम गर्ने कालीगढहरूलाई पनि उपलब्ध गराउन सकिने गरी दामासाहीमा हामीले त्यसलाई चाहिँ बाँडफाँड गरिदिन्छौँ र त्यही सुन चाहिँ बाँडफाँड भएर सबै व्यवसायीहरूले काम गरिरहेको अवस्था छ। र भन्दाखेरि ठुलो काम गर्ने व्यवसायीहरूले चाहिँ सुन चाहिँ सिजनको बेलामा चाहिँ नपुगेको पक्कै पनि हो। हामीले सिजनको बेलामा हामीले सुनको थप कोटा बढाउनु पर्यो भनेर हामीले माग पनि बारम्बार गर्दै आएका पनि छौँ।
सिजनको बेला पुग्दैन।
र अहिले हालको अवस्थामा भन्ने हो भने चाहिँ अहिले चाहिँ सुनको दरभाव धेरै माथि गएको कारणले गर्दाखेरि र बिचमा यो 6 महिना अगाडिको कुरा होला, नेपालमा भन्सार दर 20% र भारतमा 6% भइसकेपछि हामीले भन्सार दर घटाउन माग गऱ्यौँ नेपाल सरकारसँग। त्यो भन्सार दर नघटेको अवस्था, घटी नसकेको अवस्थामा त्यसलाई पनि प्रक्रियामा समय लाग्यो र घटी नसकेको अवस्थामा चाहिँ के भयो भने नेपालमा भन्दा भारतमा झन्डै झन्डै 14% भन्सार दर कम भयो। हुँदाखेरि झन्डै झन्डै 20-25 हजार हाराहारीमा सुनको भाउ कम भइसकेपछि नेपाली बजारमा सुन खपत धेरै कम भयो र त्यो कम भएको कारणले गर्दाखेरि सुन अहिले धेरै खपत भएन र अहिलेको अवस्थामा पनि त्यति धेरै खपत भइसकेको छैन। अहिले कोटा प्रणालीले हामीलाई कुनै किसिमको तकलिफ दिएको अवस्था, समस्या दिएको अवस्था चाहिँ छँदै छैन।
समझ।
अहिले हामी कोटा प्रणालीको विषयमा बोलेका पनि छैनौँ। हामीलाई चाहियो भने हामी कोटा प्रणाली, कोटा थप गर्न हामी माग पनि गर्नेछौँ र हामी अनावश्यक रूपमा नेपाल सरकारको डलर सञ्चितलाई खपत गरेर यसलाई सिद्ध्यौँ भन्ने पक्षमा हामी व्यवसायीहरू छैनौँ, हामी महासङ्घहरू छैनौँ। किन भन्दाखेरि नेपालमा कुनै बेला राष्ट्र ब्याङ्कले हामीलाई भन्ने पनि गरेको थियो, नुनदेखि हामी सुनसम्म यही डलरले किन्छौँ र नुन किन्ने पैसा भएन भने सुन के को लागि भन्ने गर्नुहुन्थ्यो। त्यसको लागि हामी पनि कन्सर्न छौँ। नेपालको डलर सञ्चितलाई यतिकै चाहिँ अनावश्यक रूपमा खर्च गराउने पक्षमा हामी छैनौँ। अहिले जुन कोटा सिस्टम लागू गरिरहेको छ त्यसले चाहिँ नि सुन चाँदी बजार पनि व्यवस्थित भएको अवस्था चाहिँ पक्कै छ।
अब जस्तो तपाईँहरूले एउटा कोटा प्रणालीबाट सुन आउँछ, तर तस्कर चाहिँ किन बढिरहेछ फेरि?
हजुर
सुन नेपाल भित्र्याउनलाई मरिहत्ते एयरपोर्टमा पक्राउ पर्छन्, सीमा नाकामा पक्राउ पर्छन्, त्यो सुन चाहिँ त्यसरी तस्कर गरेको सुन चाहिँ कहाँ जान्छ भन्ने प्रश्न पनि उठाउँछन् कि मान्छेहरूले।
हजुर हजुर हजुर
त्यो प्रश्न तपाईँहरूमाथि पनि हो, कतै तपाईँहरू त्यो सुन लिनुहुन्छ कि भन्ने प्रश्न पनि उठ्छ नि त फेरि।
हजुर। यसमा के भने बालकृष्णजी, यो तस्कर भन्ने कुरा, पहिलो कुरा त हामीले तस्कर भन्ने कुरै हुनु हुँदैन भन्ने लाग्छ मलाई। तस्कर भन्ने शब्द नै यो उचित शब्द होइन, हामी पनि सुन्न चाहँदैनौँ। र नेपालमा बारम्बार एयरपोर्टमा पनि सुन समातिएको अवस्था छ र सीमा नाकाहरूमा पनि सुनहरू समातिएको अवस्था चाहिँ पक्कै छ।
सीमानाकाहरूमा।
नेपालमा सुन नआएको होइन, आएकै छ र त्यो कुरामा हामीले नकार्न सक्दैनौँ। तर सुन नेपालमै खपत भयो भन्ने विषयमा चाहिँ अलिकति सोचनीय विषय छ। किन भन्दाखेरि नेपालमा भन्सार दर अहिले हालको कुरा गर्ने हो भने 10% छ। बजार चाहिँ त्यति धेरै ठुलो छैन, हामी 3 करोड मात्रै जनसङ्ख्या हौँ र भारतमा जनसङ्ख्या लगभग 1.5 अरबको हाराहारीमा छ र त्यहाँ चाहिँ 6% भन्सार दर छ। र तस्कर गर्नेहरूले नेपालमा आएको सुन नेपालमै खपत गर्छ भन्ने विषयमा चाहिँ मलाई विश्वास लाग्दैन। किन भन्दाखेरि नेपालमा नेपालमै आएको लिगल सुन र नेपाली बजारमा जुन परापूर्वकालदेखि भएको हाम्रो उपभोक्ताहरूसँग भएको सुन नै बजारमा फिर्ता आएर काम गर्न प्रशस्तै छ। भयो होला यदा कदा छिटपुट रूपमा कसैले त्यसरी तस्करी गरेर ल्याएको सुन लिएर पनि कारोबार गरे होलान्, म गरेन होला भन्दिनँ, किन 23,000 चान्चुन व्यवसायीहरूमा सबैजना दुधले नुहाएकै होला भन्न पनि भन्न सकिन्न। दुई चारजनाले गर्यो भन्दैमा 23,000 व्यवसायीलाई त्यही घानमा हाल्न चाहिँ मिल्दैन भन्ने चाहिँ मेरो आशय हो।
अब जस्तो सर यहाँ त तोला होइन नि त, एयरपोर्टबाट त केजीका केजी सुन आइरहेछ नि त।
हजुर हजुर हजुर
अझ 61 किलो सुन आयो, हरायो, मान्छे पक्राउ परे तर सुन भेटिएन होइन, तमाम विषयहरू छन् नि त।
हजुर हजुर हजुर।
सुन घाल्ने मेसिन भेटिन्छन्, पक्राउ पर्छन् मान्छेहरू, तर त्यो सुन कहाँ जान्छ भन्ने प्रश्न हो कि।
त्यो सुन हामीलाई पनि थाहा छैन कि कहाँ जान्छ भनेर, तर त्यसमा धेरैजसो मान्छेहरू तपाईँले सुन्दै पनि आउनुभएको छ, सुन पक्रिन्छ, मान्छे फरार हुन्छ। कुनै कुनै सुनै अब सुन फरार भएको त हामीलाई थाहै छैन, सुन पक्रेपछि मान्छे फरार भएको मात्रै थाहा छ। त्यसले गर्दाखेरि मान्छे फरार कहाँ हुन्छ भन्दाखेरि नेपालबाट भारतमै हुने हो होइन, धेरै जसो। त्यसले गर्दाखेरि मेरो विचारमा अब यो तस्कर गर्ने कुराहरू चाहिँ तस्करीलाई नै थाहा होला, हामीलाई थाहा हुने त कुरा आएन। जहाँसम्म मलाई लाग्छ नेपालमा चाहिँ तस्करीको सुन त्यति प्रयोग भएको चाहिँ छैन,
तस्करीको सुन नेपालमा प्रयोग हुँदैन, उनीहरूले बाहिर नै लैजान्छन्।
हुँदैन। उनीहरूले कहाँ लैजान्छन् अब त्यो त उनीहरूलाई थाहा होला।
तर फाइदा सर, जस्तो तपाईँहरू कोटा प्रणाली मार्फत सुन किन्दा र तस्कर गर्नेहरूलाई चाहिँ फाइदा चाहिँ के हुन्छ त त्यो सुनबाट?
अब हामीले चाहिँ हामी लिगल व्यवसाय गर्नुपर्छ भन्नेमै विश्वास राख्छौँ र हामी ब्याङ्ककै सुन किनेर चाहिँ हामी कारोबार गर्नुपर्छ पनि भन्छौँ हामी, र त्यही सुनबाटै कारोबार गर्छौँ होइन।
होइन, त्यो त तपाईँहरू गरिराख्नु भएको छ होइन?
त्यसले गर्दाखेरि यो तस्कर गरेर आएको सुन तस्करीहरूलाई के फाइदा हुन्छ भन्ने विषयमा चाहिँ सपोज तस्करीहरूले भन्सार छलेर ल्याएको हुन्छ, भन्सार छली गरिसकेपछि त्यसमा नेपालमै हो भने 10% फाइदा भयो, भारत लग्ने हो भने 6% फाइदा भयो, किन भन्सार त तिर्नु परेन नि त। अनि नेपालको बजारमा अर्को जुन ब्याङ्कको चाहिँ 0.5% र व्यवसायको 0.5% 1%को जुन डिफरेन्स फाइदा छ त्यो पनि त्यहाँ जोडिएको हुन्छ, त्यो पनि उनीहरूले तिर्नुपर्ने हुँदैन तस्करले, किन तस्करले भने त सिधै ल्याउने सिधै कता लैजाने लैजाने हो नि त। त्यसले गर्दाखेरि नेपालमा तस्करीको सुन यदि बेच्ने हो भने त व्यवसायीहरूलाई पनि गाह्रो छ नि त। भोलि तस्करीको सुन किनेर कारोबार गरेको खण्डमा त सिधै जेल गइन्छ, त्यो त नेपाली व्यवसायीहरूले त पक्कै चाहँदैन होला।
किनकि आफूले त कोटा मार्फत यति सुन ल्यायौँ भन्ने त रेकर्ड हुन्छ नि त।
हजुर एकदम।
बिक्री वितरण गर्दा पनि यति उ गऱ्यौँ भन्ने, यति बिक्री गऱ्यौँ भन्ने डाटा त हुन्छ, त्यसले समस्या पार्छ।
हजुर हजुर हजुर।
त्यो सुन त्यसो भए बाहिरै जान्छ, तपाईँ व्यवसायी कहाँ आउँदैन।
जहाँसम्म मलाई लाग्छ आउँदैन।
अब यो पछिल्लो चरण 4 वर्ष अगाडि 1 लाख नपुगेको तोला प्रति तोला 1 लाख नपुगेको सुन अहिले तपाईँको करिब 2 लाख हाराहारी पुग्न लाग्यो।
हजुर हजुर।
यो सुन वृद्धि चाहिँ किन भइरहेछ सुनको मूल्यमा?
यसमा चाहिँ अर्कै कारण छ बालकृष्णजी। यो सुन बढ्ने र घट्ने चाहिँ खास गरी भन्ने हो भने अन्तर्राष्ट्रिय जुन अन्तर्राष्ट्रिय सेक्टरमा जुन किसिमको चलखेल हुन्छ बजारमा त्यसको आधारमा हुने गर्दछ। नेपालमा हामीले चाहिँ खास गरी वाल स्ट्रिट जनरलको भाउलाई चाहिँ मान्यता लिएर गरेका छौँ, भाउ यहाँ कसरी निर्धारण गर्ने भन्ने विषयमा।
अनि यो जब जब यो वर्ल्ड वाइड रूपमा जब जब वारको विषयहरू अगाडि आउँछ त्यसपछि चाहिँ सुनको भाउहरू चाहिँ बढ्ने गरेको हामीले देख्दै आएका छौँ। यो खास गरी सुनको भाउ बढ्न थालेको इराक वारदेखि हो। इराक र अमेरिकाको जुन वार भयो, सद्दाम हुसेन चाहिँ पदच्युत भए, त्यो वारदेखि सुनको भाउ दरभाउ बढ्न थालेको हो। होइन भने त्योभन्दा अगाडि 8-10 हजारको हाराहारीमा सुनको भाउ अड्किरहेको थियो धेरै वर्षसम्म। अनि त्यो वार भइसकेपछि धेरैवटा वारहरू अगाडि आए, कुनै वार भए कुनै वार भएनन्, होइन। त्यसपछि गर्दै जाँदाखेरि बिन लादेनको कुरा आयो। बिन लादेनले चाहिँ अमेरिकामा 9/11 को घटना घटायो, त्यसपछि पनि त्रसित भए, विश्व समुदाय त्रसित भए। त्यसपछि आएर चाहिँ तपाईँको चाइना र अमेरिकाको कन्फ्लिक्टहरू आए, ताइवान चाइनाको कन्फ्लिक्टहरू भए, यता उत्तर कोरिया र चाहिँ दक्षिण कोरियाको कन्फ्लिक्टहरू आए। अहिले पछिल्लोचोटि भन्ने हो भने रुस र युक्रेनको युद्ध पनि यसमा गाँसिएको छ। त्यसपछि सबभन्दा लेटेस्ट भन्ने हो भने इजरायल र हमासको युद्ध पनि गाँसिएको छ।
त्यो युद्ध पनि चलिरहेछ।
हजुर, यो युद्धहरू हुँदाखेरि चाहिँ कस्तो हुने अवस्था हुने रहेछ भने यो सुनमा लगानी गर्ने अथवा लगानीकर्ताहरू, वर्ल्ड वाइड रूपमा लगानीकर्ताहरू चाहिँ जब जब वारहरू हुन्छ अनि उनीहरूको भरोसा चाहिँ सेयरमा रहँदैन, पेपरमा रहँदैन, पेपर भन्न खोजेको चाहिँ करेन्सीमा रहँदैन, अनि अरू सेक्टरमा पनि रहँदैन, उनीहरूको भरोसा सुनमा गएर अड्किने रहेछ। अनि त्यसले गर्दाखेरि सुनको डिमान्ड हाई हुन जान्छ अनि हाई भइसकेपछि सुनको भाउ बढ्दै जान्छ। र अर्को एउटा कारण चाहिँ यो विश्वको ठुलो ठुलो रिजर्भ ब्याङ्कहरूको कारणले पनि हुन्छ। जस्तो कि अमेरिकन फेडरल ब्याङ्कले ब्याजदरहरू घटाउने भन्ने शब्द प्रयोग गर्न साथै सुनको भाउ बढ्न थाल्छ। किन भन्दाखेरि अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले ब्याजदर घटाउँदाखेरि त्यहाँ मान्छेहरूले जुन आफ्नो व्यवसायीहरूले मौजदातमा राखेको जुन पैसाहरू निकालेर सुनमा लगानी गरिहाल्ने रहेछ। हालसालै पनि यो एक वर्ष अगाडिको कुरा गर्ने हो भने अमेरिकन फेडरल रिजर्भ ब्याङ्कले 0.2525 गरेर तिनचोटि ब्याजदर घटाएको अवस्था छ। अहिले 0.75 घटाइसकेको छ। त्यो कारण पनि एउटा चाहिँ सुन भाउ माथि जानुको कारण चाहिँ हो
अब जस्तो नेपालमा सुन घट्ने सम्भावना छ कि छैन? मान्छेहरू यति तल झऱ्यो भने किन्ने थिए भन्ने मान्छे धेरै छन् नि त। अहिले यति हाई सुन पुग्यो, यो त किन्न सकिँदैन, अलिक घट्यो भने किन्न सक्ने थिएँ भन्ने खालका त्यस्तो सम्भावना देखिन्छ।
अवश्य पनि। हजुर हजुर, सुन भाउ घट्न पनि सक्छ, घट्दैन भन्ने म पक्षमा चाहिँ म छैन। किन घट्न सक्छ भने अहिले जुन किसिमको 3-4 थरीको वारहरू जुन चलिरहेको छ त्यो वारहरू स्टप हुने हो भने कोही चाहिँ अब जस्तो डोनाल्ड ट्रम्प जस्तो अमेरिकन राष्ट्रपति जस्तो, भ्लादिमिर पुटिन जस्तो रसियन राष्ट्रपति जस्तो, चाइनाको राष्ट्रपति सी जिनपिङ जस्तोले समझदारी गरेर सहमति गरेर अब हामी वर्ल्डमा चाहिँ वार भन्ने कुरालाई चाहिँ हामी विस्थापित गरौँ, वार नगरौँ, वार भन्ने कुरालाई नै विस्थापित गरौँ भन्ने कुरा आयो र यो सहमति यसरी आयो भने पक्कै पनि यो सुनको भाउ घट्छ, घट्नै पर्छ।
नगरौँ होइन।
किन भन्दाखेरि अहिले खानीबाट निकाल्ने सुनको जुन कस्टिङभन्दा सुनको भाउ धेरै हाई भइसकेको छ। त्यसले गर्दा अवश्य पनि यो सुनको भाउ चाहिँ घट्नुपर्छ। अहिले आजभोलि नघट्नुको कारण चाहिँ यो वारहरू अहिले पनि कहिले स्टप हुने, अस्ति भर्खरै भन्ने भने इरान र इजरायलकै वार भयो, त्यसमा अमेरिका इन्भल्भ भयो, इन्डाइरेक्टली रूपमा चाइना र चाहिँ रसिया पनि इन्भल्भ भएको देखियो। यो कारणले गर्दा कतै वर्ल्ड वार हुने त होइन भन्ने सङ्केत पनि यो लगानीकर्ताहरूले चाहिँ नि फिल गरेको भएर पनि सुनको भाउ अहिले घट्न नखोजिरहेको अवस्था चाहिँ पक्कै हो।
मान्छेहरूले सुन किनेर राख्दो रहेछन्। त्यसो भए जब जब युद्ध भयो केही भयो भने मान्छेहरू बढी सुनमा आकर्षित हुने, यो घट्ने सम्भावना देखिन्छ यदि वार भएन भने।
हजुर हजुर हजुर, देखिन्छ देखिन्छ पक्कै पनि अहिले
त्यहाँ भाउ हाई हुँदा जस्तो सामान्य नागरिकले यति बेला विवाह व्रतबन्ध गर्ने मान्छेहरू त सुन किन्न निकै सकस छ नि त सामान्य नागरिकहरूलाई, होइन?
एकदम। हजुर
तपाईँहरू कहाँ आएर पनि गुनासो गर्छन् होला नि त, सुन घट्दैन भन्छन् कि भन्दैनन्?
हजुर हजुर, सोध्नुहुन्छ। हजुर, हामीले भन्छौँ, मैले त भन्ने गरेको छु सुन अवश्य घट्छ, तर यो किसिमको जुन अहिले वारहरू भइरहेको छ यो स्टप भयो भने तपाईँलाई अहिले जरुरी हो भने नकिन्नुहोस् पनि भन्ने गरेको छु मैले त, किनभने अवश्य पनि घट्छ सुनको भाउ।
तर अहिले किन्ने हो भने पछि फेरि घट्यो भने त
नोक्सान पर्ने हुन्छ, हजुर।
नोक्सान पर्ने भयो। अब तपाईँहरूले जस्तो हामीले सुनको कुरा गऱ्यौँ, यो हिरामा पनि अहिलेसम्म भ्याट लागेको थिएन, तर अहिले सरकारले भ्याट लगायो, त्यो पनि तपाईँलाई समस्या होइन त?
हजुर। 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 यो हिराको के भन्दाखेरि मैले अघि पनि तपाईँलाई जोडेको थिएँ, नेपाल भारतकै कुरा आउँछ त्यहाँ पनि। हिराबाट पनि नेपाल सरकारलाई रेभेन्यू राम्रै आइरहेको छ। हिरा नेपाली व्यवसायीहरूले हिरा बेच्छन्, त्यसको चाहिँ इन्कम ट्याक्स तिरेको छ। हिरा ल्याउँदाखेरि जुन भन्सार छ त्यो भन्सार पनि तिरेकै छ। भनिसकेपछि भारतमा अहिले हिरामा भ्याट छैन र नेपालमा भ्याट लगायो भने फेरि त्यही कुरा हुन्छ।
यसअघि
अलि तपाईँले अघि भन्नुभयो अलि हुने खानेले सुन लगाउने होला नि भनेर भन्नुभयो, अहिले हिरा चाहिँ हुने खानेले लगाउने हो र हुने खानेले भारत र नेपालमा फरक पर्यो भने भारतै गएर किन्ने हुन्छ, नेपालमा त किन्दैन होला।
नेपालमा किन्दैन।
र नेपालमा किन्दैन भने त नेपालमा हिरा बेच्नेहरूले त भोलि रेभेन्यू आफ्नो तिर्न सक्दैन, दिन सक्दैन सरकारलाई। भन्दाखेरि घाटा कहाँनिर भयो भन्दाखेरि नेपाल सरकारलाई नै घाटा हुने अवस्था चाहिँ हो। र अर्को कुरा मैले यसैमा एउटा जोडेँ, अघि मैले यो हामीले भ्याट र विलासिता कर चाहिँ हामीले अब किन हामीलाई जायज छैन भन्ने विषयमा नेपाल सरकारले नेपालीहरूलाई स्वरोजगार बन्नुपर्छ, नेपाली युवाहरू नेपालमै बसेर रोजगार गर्नुपर्छ भन्ने जुन नेपाल सरकारको श्रम मन्त्रालय अन्तर्गतको हामीमा पनि छ, हाम्रो महासङ्घ अन्तर्गत पनि, महासङ्घहरू अन्तर्गत पनि यो स्वरोजगारको विषयमा चाहिँ धेरै छलफल र यो योजनाहरू पनि भइरहेको छ।
अब अन्त्यमा भन्नु त,
त्यस्तै गरी नेपालले चाहिँ सुन चाँदी निर्यात गर्नुपर्छ र चाहिँ नेपालमा चाहिँ डलर इन्कम गर्नुपर्छ सुनकोबाट भन्ने गरिएको छ। नेपाल सरकारको वाणिज्य मन्त्रालय अन्तर्गत त्यो पनि योजना छ हैन, TEPC मार्फत। तर नेपालमा दुबईमा भन्दा 70-75 हजार सुन महँगो, भारतमा भन्दा 40-50 हजार महँगो हुने भयो भने हामीले अन्तर्राष्ट्रिय बजारमा कसरी प्रतिस्पर्धा गर्न सक्छौँ र हामीले कसरी सुन चाँदीका गरगहनाहरू निर्यात गर्न सक्छौँ, यो विषय पनि सोचनीय छ। र यो कारण पनि नेपालमा विलासिता र भ्याट लगाउनु हुन्न भन्ने चाहिँ हाम्रो मान्यता हो।
अब अन्त्यमा जो तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ निरन्तर रूपमा एक महिनादेखि, राज्यका निकाय जो व्यवसायी हुनुहुन्छ, हाम्रो टेलिभिजन हेरिराख्नु भएको छ, उहाँहरू पनि आन्दोलित हुनुहुन्छ, उहाँहरूलाई पनि महासङ्घको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। साँच्चै भन्ने हो भने यो हामीले गरेको आन्दोलन यो हाम्रो लागि एउटा हाम्रो व्यवसाय हुँदैन र हामी पलायन हुनु पर्ला भन्ने हाम्रो एउटा स्वार्थ छ। हामीले सँगै उपभोक्ताको स्वार्थलाई पनि हामीले यसमा जोडेका छौँ, किन नेपाली उपभोक्ता भनेको त्यति धेरै क्रय शक्ति हाई भएको उपभोक्ता होइन, त्यसले गर्दाखेरि उपभोक्तालाई मार पर्नु हुँदैन भन्ने विषयमा हामी कन्सर्न छौँ र हामीले उपभोक्तालाई पनि जोडेका हौँ। र विभिन्न सङ्घ संस्थाहरू जसले हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूले पनि यो विषयमा चिन्ता व्यक्त गर्नुभएको छ र सरकारी निकायहरूमा पनि हामीले यो कुरा पुर्याइसकेपछि सरकारी निकायहरूको पनि यसमा ध्यानाकर्षण पक्कै भएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र पक्कै सुन्नुहुन्छ सरकारले। र यो चाहिँ छिटोभन्दा छिटो हामीलाई यो चाहिँ भ्याट र चाहिँ विलासिता कर फिर्ता लिएर हाम्रो आन्दोलन पनि फिर्ता लिने वातावरण सरकारले अवश्य गर्नेछ भन्ने मैले आशा पनि लिएको छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सुन चाँदी व्यवसायीहरूको एक महिनादेखिको आन्दोलन र उनीहरूका माग सँगसँगै सरकारले किन व्यवस्था गरिरहेको छ आन्दोलनलाई भन्ने विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल सुन चाँदी व्यवसायी महासङ्घका प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्य। हवस् त आजलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।